संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसदका दुवै सदनको बैठक आह्वान गर्नुभएको हो। शिक्षकका माग अनुसार विद्यालय शिक्षा ऐन जारी पनि गर्ने लक्ष्यसहित सरकारले बजेट अधिवेशन आह्वानको सिफारिस गरेको हो। यता सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको बताउनु भएको छ। बुधबार झापामा न्युज एजेन्सी नेपालका प्रतिनिधिसँगको कुराकानीका क्रममा सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताउनु भएको हो। यता सरकार भने शिक्षकको मागलाई प्राथमिकतामा राखेर सरकारले वैशाख 12 गतेका लागि बजेट अधिवेशन आह्वान गरेको छ। साथै शिक्षकलाई वार्तामा बस्न आग्रह गरेको छ। तर शिक्षक महासंघले ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभएको भन्दै देशभरका शिक्षकहरूलाई माइती घरमै उपस्थित भएर हाजिर गर्न आग्रह गर्दै आन्दोलन थप सशक्त बनाउने घोषणा गरेको छ। सभामुख घिमिरेले शिक्षा, निजामती, प्रहरी लगायतका विधेयकहरूलाई प्राथमिकताका साथ आउने गरी पनि राजनीतिक दलहरूबीचकै मतभेदका कारण अवरोध हुने गरेको बताउनुभयो। शिक्षा उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयकमा करिब 1800 संशोधन परेको उहाँको भनाइ छ। यसलाई टुङ्ग्याउन राजनीतिक दलहरूबीच सहमति हुनुपर्नेमा उनीहरूबीच नै मतभेद भएका कारण तत्काल विधेयकमाथि कुनै कारबाही हुन सकेको छैन। विद्यालय शिक्षा विधेयक अब निजी विद्यालय र शिक्षकको विषय टुङ्गो लगाउन बाँकी रहेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले अरू विषयमा सहमति जुटाएको छ। मुख्य पेचिलो बनेको विषय निजी विद्यालय र शिक्षकको हो। यी विषयमा दफावार छलफल बाँकी छ, उपसमितिका एक सदस्यले भन्नुभयो। उपसमितिले बिदाका दिन पनि दफावार छलफल गरिरहेको छ। आगामी अधिवेशनमा पेश गर्ने गरी विधेयकको काम उपसमितिले अगाडि बढाएको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले 15 दिनदेखि आन्दोलन गरिरहेका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समितिको नेतृत्वमा गत चैत 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन भइरहेको छ। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले कुनै चासो नदेखाएपछि शिक्षकहरूले चैत 26 गतेदेखि स्वैच्छिक हडताल गरी आन्दोलनलाई थप तीव्रता दिएका छन्। आन्दोलनका क्रममा सरकार र शिक्षक महासंघबीच दुई पटक वार्ता समेत भइसकेको छ। पछिल्लो पटक सरकारले वार्ताका लागि आग्रह गरेर पनि ऐन जारी नभएसम्म वार्तामा नबस्ने भन्दै शिक्षकहरू आन्दोलनमै सक्रिय भइरहेका छन्। लुम्बिनी प्रदेश सरकार मातहतका यातायात कार्यालयबाट नक्कली लाइसेन्स बिक्री हुने गरेको खुलासा भएको छ। नक्कली लाइसेन्स बिक्रीमा संलग्न भएका आरोपमा 3 जना कर्मचारी, एक व्यवसायीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको अनुसन्धान थालेको छ। अख्तियार केन्द्रीय कार्यालय टंगाल बुटवल नेपालगञ्ज कार्यालयबाट खटिएको संयुक्त टोलीले स्ट्रिङ अपरेसन मार्फत बाँके जिल्लाका विभिन्न स्थानबाट 4 जनालाई नियन्त्रणमा लिई अनुसन्धान थालेको हो। पक्राउ पर्नेमा यातायात व्यवस्था कार्यालय नेपालगञ्जका कम्प्युटर अपरेटर शक्ति ठाकुर, सहायक अपरेटर ज्यालादारी मनोज गिरी, घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्जका नायब सुब्बा मुकुन्दराज केसी र मामाभान्जा मोटर ड्राइभिङ सेन्टरका सञ्चालक शरद कुमार गोराथोकी छन्। विद्युतीय उपकरणसहित पक्राउ परेका उनीहरूलाई अदालतबाट थप म्याद गरी अनुसन्धान जारी राखिएको अख्तियारको प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। नक्कली लाइसेन्स बनाएर बिक्री भइरहेको उजुर र विशेष सूचनाका आधारमा स्ट्रिङ अपरेसन गर्दा 4 जनालाई कम्प्युटर डिभाइस मार्फत नियन्त्रणमा लिएको थुनामा पठाई अनुसन्धान जारी राखेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनुभयो। अख्तियारले यसअघि पनि देशका विभिन्न यातायात कार्यालयले पछिल्लो वर्षमा वितरण गरेका 1,02,000 शङ्कास्पद लाइसेन्समाथि विस्तृत छानबिन गर्दै आइरहेको छ। अख्तियारका अनुसन्धान अधिकारीहरूका अनुसार विभिन्न जिल्लाका यातायात व्यवस्था कार्यालयले प्रदेश मन्त्रालयसँग सेटिङ गरी नक्कली लाइसेन्स वितरण गर्ने र त्यसबापत करोडौं रुपैयाँ। गभर्नर नियुक्तिमा उमेर हद हटाउने गरी सरकारले गरेको मापदण्ड संशोधन तत्काल कार्यान्वयन नगर्ने सर्वोच्च अदालतले अल्पकालीन अन्तिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेले एकल इजलासले मापदण्ड तत्काल कार्यान्वयन नगर्ने सरकारका नाममा अल्पकालीन अन्तिम आदेश जारी गरेको हो। सरकारले गरेको मापदण्ड संशोधन विरुद्ध अधिवक्ताहरू प्रतिभा उप्रेती र विशाल थापाले आइतबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसअघि पदाधिकारी र सदस्य नियुक्तिमा 30 देखि 65 वर्षको उमेर हदको व्यवस्था रहेकोमा गएको चैत 18 गते अर्थ मन्त्रालयले अर्थ सम्बन्ध र सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाइएको थियो। सर्वोच्चले अन्तरिम आदेश सम्बन्धमा निर्णय गर्न दुवै पक्षलाई आउँदो आइतबार वैशाख 7 गते बोलाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल फर्किएका पुरुषलाई लछारपछार गरी दुर्व्यवहार गर्ने 3 जना प्रहरी जिम्मेवारबाट हटाइएका छन्। विमानस्थलमा कार्यरत 3 जना प्रहरीलाई त्यहाँको जिम्मेवारबाट हटाएर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा झिकाएको एसएसपी शेखर खनालले जानकारी दिनुभयो। युएईबाट फर्किएका मोरङका सञ्जय ओझामाथि विमानस्थलमा प्रहरीले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको थियो। उक्त भिडियो भाइरल भएपछि कार्यालयले छानबिन प्रक्रिया अघि बढाएको हो। युएईबाट फर्किएपछि त्रिभुवन विमानस्थलमा ओझाले आफन्तलाई कुरिरहेका थिए। त्यही बेलामा एक युवकले उनीसँग ट्याक्सीबारे सोधीखोजी गरे। त्यसपछि प्रहरीसँग पनि विवाद भएपछि लछारपछार पारेर उनलाई आगमन कक्षभित्र लगेर उनलाई प्रहरीले केही पटक हिर्काएको पनि देखिएको थियो। प्रहरीले विमानस्थलमा ओझामाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीको आलोचना भएको हो। सैनामैनाका नगरवासीले नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सालय केन्द्र सैनामैनामा उपचार गर्दा 50% छुट पाउने भएका छन्। बुधबार सैनामैना नगरपालिका र प्राकृतिक चिकित्सालय सैनामैना बीच उपचार अनुदान सहयोग कार्यक्रमका लागि सम्झौता भएको हो। नगरपालिकाको कार्यालय बुद्धनगरमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली र प्राकृतिक चिकित्सालय सैनामैनाका अध्यक्ष चित्रबहादुर कार्कीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। जसअनुसार नगरवासीले नगरपालिकाको सिफारिस लिएर उपचार गराउँदा 50% छुट पाउने नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले बताउनुभयो। प्राकृतिक चिकित्सा केन्द्र सैनामैना चारपालाद्वारा सञ्चालित योग तथा प्राकृतिक चिकित्सालयमा योग तथा चिकित्सा पद्धति रोगी निरोगी, निरोगी दीर्घजीवी भन्ने उद्देश्यसहित चिकित्सालयको सञ्चालनमा ल्याइएको हो। चिकित्सालयमा पञ्चतत्त्वहरू पृथ्वी, जल, वायु, सूर्य र आकाशका माध्यमबाट बिना रसायन उपचार गरिन्छ। यसैगरी नसर्ने रोग, जीर्ण रोग, तीव्र रोग, मोटोपन, तनाव, चिन्ता, मानसिक रोगीहरू, फिजियोथेरापी, अकुपञ्चर, मधुमेह, बाथ, युरिक एसिड, दम, पाइल्स लगायतको उपचार गरिने प्राकृतिक चिकित्सालय सैनामैनाका अध्यक्ष चित्रबहादुर कार्कीले बताउनुभयो। 2076 साल फागुनदेखि सञ्चालनमा आएको चिकित्सालय करिब 7 बिघा क्षेत्रफलमा अवस्थित छ। अस्पतालमा 36वटा कोठा छन्, जसमा महिला र पुरुषको छुट्टा छुट्टै उपचार गरिन्छ। 4 लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डको पूर्वी खण्डमा निर्माण हुने सबै साना पुल निर्माण सम्पन्न भएका छन्। पूर्वी खण्डको गैँडाकोट दाउन्ने खण्डमा निर्माण हुने 22वटा साना पुल निर्माण सकिएका हुन्। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार 25 मिटरभन्दा छोटालाई साना पुल, 25 मिटरभन्दा लामा पुललाई ठूला पुलका रूपमा राखेर निर्माण गरिएका छन्। निर्माण सकिएका पुलमा राजमार्गबाट पहुँच मार्ग निर्माण गर्न बाँकी रहेका कारण गाडी सञ्चालन नभएको सूचना अधिकारी खनालले बताउनुभयो। आउँदो असारसम्म थप 3 ठूला पुल निर्माण सम्पन्न हुनेछन्। अत्याधिक भारवाहन गरेका गाडीका कारण केही हप्ता अघि विनय खोलाको पुरानो पुल भाँचिँदा गाडी सञ्चालनमा समस्या आएको कारण त्यहाँ नयाँ पुल निर्माणमा जनशक्ति केन्द्रित भएको सूचना अधिकारी खनालको भनाइ छ। यस खण्डमा चैत मसान्तसम्मको प्रगति 63% रहेको छ। ग्लोबल टेन्डर मार्फत ठेक्का परेर चिनिया निर्माण company China State Construction Engineering Cooperation लिमिटेडले सरकारसँग 2075 माघमा सम्झौता गरी आएको चैत 8 गतेदेखि सडक विस्तारको काम थालेको थियो। 42 महिनामा निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको सडकको तेस्रो पटक थप गरिएको म्याद आउँदो असारमा रोकिँदैछ। अध्यक्षले सेयर सदस्यको बचत अपचलन गरेपछि बुटवलको सनराइज बहुउद्देश्य सहकारी संस्था बन्द भएको छ। बुटवल 11 देवीनगरमा रहेको सहकारीका अध्यक्ष आकाश भट्टराईले संस्थामा जम्मा भएको रकम अपचलन गरी सम्पर्कविहीन भएपछि अन्य पदाधिकारी र कर्मचारीले संस्था बन्द गरेका हुन्। संस्थाले निकालेको सूचनामा अध्यक्ष सम्पर्कमा नआउँदासम्म कर्मचारीबाट कार्यरत सञ्चालन गर्न असहज परिस्थिति बनेको भन्दै सम्बन्धित निकायबाट अध्यक्षलाई खोजेर उपस्थित गराइएपछि बचतकर्ताको रकम फिर्ता प्रक्रिया अघि बढाइने उल्लेख छ। सहकारीमा कति सेयर सदस्य छन्, सदस्यको कति रकम बचत छ र अध्यक्ष कति रकम अपचलन गरेका हुन् भन्ने सूचना उल्लेख छैन। सहकारी उपाध्यक्ष रमेश भट्टराई र सचिव लक्ष्मी अधिकारीले आफूहरूलाई सहकारीको आर्थिक पक्षबारे कुनै जानकारी नै नभएको बताउनुभयो। अध्यक्ष नातेदार भएकाले आफूहरूले विश्वासमा नागरिकताको फोटोकपी दिएको बाहेक अरू केही थाहा नभएको उपाध्यक्ष भट्टराईले बताउनुभयो। अध्यक्ष भट्टराई र कोषाध्यक्ष Basant Bhattarai mobile phone switch off गरी सम्पर्कविहीन छन्। लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयका रजिस्ट्रार मधुकृष्ण पौडेलले प्रदेश सरकारले नियमन गर्ने कार्यक्षेत्र भएका 848 सहकारी रहे पनि 130 मात्र प्रदेशमा दर्ता भएकाले समस्या आएको बताउनुभयो। खास गरी बाहिरी जिल्लामा दर्ता भई प्रदेशलाई कार्यक्षेत्र बनाएका बहुउद्देश्यीय सहकारीमा धेरै समस्या आएको स्वीकार्दै उहाँले प्रदेशका 12 जिल्लामा अनुगमन र नियमनका लागि कर्मचारी समेत अभाव रहेको गुनासो गर्नुभयो। लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारी सङ्घ अध्यक्ष कृष्ण नेपालले जिल्लाभन्दा बाहिर दर्ता भएर प्रदेशमा आएका 23 सहकारी समस्यामा रहेको बताउनुभयो। आइसिसी U19 विश्वकप एसिया छनौटमा लगातार तेस्रो जित निकालेको छ। बुधबार भएको खेलमा नेपालले हङकङलाई सहजै 9 विकेटले हराएको हो। तल्लो मुलपानी क्रिकेट मैदानमा हङकङले दिएको 116 रनको सामान्य लक्ष्य नेपालले 12.3 ओभरमा 1 विकेट मात्र गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको हङकङले 46.2 ओभरमा अल आउट हुँदै 115 रन बनाएको हो। नेपालले यसअघि युएई र ओमानलाई हराएको थियो। अब नेपालले समूह चरणको अन्तिम खेल शनिबार अफगानिस्तानसँग खेल्नेछ। नेपाल जस्तै अपराजित अफगानिस्तानले आज माथिल्लो मुलपानीमा युएईसँग खेल्दैछ र पहिलो ब्याटिङ गरेर 359 रनको विशाल योगफल खडा गरेको छ। साझा समाचार सकियो। म सृष्टि पोखरेल सहित समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।